त्यसपछि 30 इयर्ससम्म Bhimsen Thapa control the country होइन। त्यो बेला मान्छेहरूलाई आर्थिक रूपमा के छ भने सुरुको 10 वर्ष हामीले वार लड्यौँ ब्रिटिस होइन, तपाईँको 1873सम्म लडाइँ भयो ब्रिटिसहरूसँग, 73मा लडाइँ भयो भनौँ न। तर काठमाडौँमा कसको कब्जा थियो भन्दाखेरि अब होल्ली तपाईँ 1863को म्यासकरमा मारेकोहरूमध्ये केही मान्छे तपाईँले यसो हेऱ्यो भने काजी नरसिंह गुरुङ, त्रिभुवन प्रधानहरू भनेपछि एटलिस्ट क्षेत्रीयहरूदेखि बाहिरको केही मान्छे त्यो बेला जुन पहिलाका थिए नि मगर गुरुङहरू जो पृथ्वीनारायण शाह हिँडेका थिए, सँगै हिँडेका थिए र प्रताप सिंह शाहले रिच आउट गरेको नेवारहरू केही काजीहरू थिए, त्यो फिनिस्ड। तपाईँको गोर्खाको केही फ्यामिलीहरू जो इन्फ्लुएन्सियल थिए they continue to be Kaji top पोजिसनमा। जस्तो गोर्खाको इन्फ्लुएन्सियल फ्यामिलीहरू भनेको तपाईँ अमरसिंह थापाको फ्यामिलीहरू भयो, अब भीमसेन थापाको फ्यामिलीहरू पनि भयो, यिनीहरू सिरानचोके र बोर्लाङ्गे थापाहरू भन्छ होइन। त्यसपछि चौधरीहरू भयो, शाहहरू, जसवन्त भण्डारीको फ्यामिलीहरू भयो, अनि यो रामकृष्ण कुँवरको फ्यामिलीहरू जो पछि जङ्गबहादुरहरू भयो, अनि यो दामोदर पाण्डे, कालु पाण्डेको फ्यामिली, अनि अर्को यो गोरा पाण्डेहरू भन्ने छ क्या, उनीहरूको फ्यामिलीहरू, that's it. अनि अब अरू अरू तपाईँको यो ज्योतिषीहरू थियो, ढकालहरू यिनीहरू होइन, कुलानन्द ढकालहरूको फ्यामिलीहरू चाहिँ अब बाहुनहरू भयो, उनीहरू चाहिँ वारियर क्लासमा होइन। पछिसम्म अलिकति मेन्युभरिङ गरेको कोर गोर्खाली नभएर मेन्युभरिङ गरिराख्नेमा चाहिँ रणबहादुर शाहलाई एकदमै साथ दिएको भएर बहादुर शाहको अगेन्स्टमा भएको यो जुन अघि मैले भने रङ्गनाथ पौडेलहरूको फ्यामिली, उनीहरू कोर गोर्खाली चाहिँ होइन, उनीहरू नुवाकोटेहरू हो। So they had a strong hold in Nepal. तर कस्तो भने इकोनोमीमा चाहिँ के छ भने तपाईँले त्यो बेलामा जस्तो किसानहरूलाई दुःख कष्ट कसैलाई नै भएन, जतिखेर तपाईँ लडाइँ भनेको के हो, what do you think लडाइँ, who funds it? त्यही भएर कहिले पनि के भन्नु हुँदैन, लडाइँ भनेको विजेताले मात्रै ग्लोरी पाउने चिजै होइन कि ट्याक्स तिरेर होइन आफ्नो छोराहरू पठाएर फाइट गर्नेहरू त फेरि पराजितहरू हो नि त। नेपाल कसले बनायो भन्ने क्वेसनहरू चाहिँ त्यो सेन्समा होइन। यदि if you like to create a superstar then there is a superstar होइन। तर यदि तपाईँले कन्ट्रिब्युसनको चाहिँ बारेमा कुरो गर्नुहुन्छ भने त होइन, पिपल सफर्ड अ लट होइन। यो अनफेयर सोसाइटी थियो सुरुमा, it's exploitative society होइन। यदि तपाईँले ग्लोरी लिनुहुन्छ भने तपाईँले मान्छेहरूलाई दमन गरेको ऊ पनि त लिनु पऱ्यो नि त, दोष पनि त लिनु पऱ्यो होइन। You give credit to everybody होइन। त्यो सेन्समा चाहिँ साइलेन्ट क्राई भन्ने किताबमा कुराहरू त्यो बेलाको ट्याक्सेसन सिस्टमहरूको होइन कति टफ थियो मान्छेहरूलाई भन्ने बारेमा चाहिँ यस्तो राम्रो नेरेटिभ्सहरू छ, अरू धेरै छ त्यो बेलाको होइन, भेरी वेल डकुमेन्टेड। तर भीमसेन थापा चाहिँ 1873सम्म चाहिँ यो चाहिँ फाइटिङ मोड विथ ब्रिटिस अनि 1873 पछिको केही वर्ष चाहिँ he had a very good relationship with British होइन। ब्रिटिसहरूको एटिच्युड चाहिँ त्यो बेलामा पनि र सधैँ के थियो भने we deal with king, we deal with king, king is the ultimate power भन्ने थियो। जेसुकै होस्, no matter who is the king, गोर्खालीहरूले चाहिँ किङलाई नै मान्ने हो, सो what ever it is होइन, अल्टिमेट पावर चाहिँ किङ नै हो है भन्ने थियो। त्यही भएर भीमसेनको तपाईँले खाने लाउनेहरू हेऱ्यो भने चाहिँ फ्रेन्च इन्फ्लुएन्स छ होइन। उसको फोटोहरू तपाईँले यसो हेर्नुभयो भने पेन्टिङहरू, भीमसेनको बसाइ चाहिँ एकदम ल्याभिस होइन। पछि चाहिँ कस्तो भने जस्तो उसको भाइ नयनसिंह थापाको छोरी ललित त्रिपुरा सुन्दरी चाहिँ नयाँ राजाको यङ, अब भने गिरबान युद्ध मरेपछि त नयाँ राजा धेरै यङ भयो। बेसिकली राजेन्द्र सानो हुँदा त्यही ललित त्रिपुरा सुन्दरीसँग गएर सुत्ने हो होइन। So she raised the king. Nayansingh थापाको छोरा माथुर सिंह थापा ऊ जनरल थियो। भीमसेनको आफ्नै भाइ रणवीर थापा बसन्तपुरमा दरबार हेर्ने जनरल थियो। उसको बुवा पाल्पामा हेर्ने थियो। उजिर सिंह थापा अहिले त्यो जित के गढी भन्ने छ नि, त्यो फाइटर होइन। नयन सिंह थापा चाहिँ काँगडामा मर्या फाइट गर्न जाँदाखेरि उसको अर्को यो उजिर सिंहले चाहिँ यहाँ बुटवलमा जुन अहिले जितगढी भन्ने छ नि त्यहाँ फाइट गर्दाखेरि जितेको 17 वर्षमा होइन। सो उसको फ्यामिली मात्रै टप, नेपालको आर्मीको टप 5, फर्स्ट 5वटा जेनरल को को हो भन्यो भने उसको फ्यामिलीको मात्रै छ।
र his life was, तपाईँले आज पनि यसो सोच्नुहोस् न, उसको बस्ने ठाउँ बागदरबार, त्योभित्र भीमसेन स्तम्भ धरहरा थियो, त्योभित्र सुन्धारा थियो। तपाईँ कति एज सुन्धारा सम्झिनुहुन्छ? यसो तपाईँ म 40 सालतिर हेऱ्यो भनौँ, 46 सालतिर कहिले म पहिलोपटक काठमाडौँ आउँदाखेरि I still remember Sundhara, it was a wonderful place. तपाईँको घरभित्र बाघहरू थियो होइन। र एकजना मान्छे एकदेव उपाध्याय जस्तो लाग्छ मलाई होइन, त्यो मान्छेलाई चाहिँ यिनीहरूले कलकत्ताबाट लिएर आएको थियो कि भीमसेन थापाको पालामा। र के छ भने त्यो मान्छेले इन्डियामा कसरी बिजनेसहरू एकाधिकार गरिन्छ भन्ने कुरो चाहिँ भीमसेन थापालाई सिकायो भन्छ होइन। बेसिकल्ली यो देशमा त्यो बेलामा मार्केट सार्केटहरू केही पनि थिएन होइन। तपाईँले केही बेच्नु, कपडा बेच्छु भन्नुभयो भने यो देशभरि कपडा बेच्ने अधिकार मलाई दिनुहोस्, इजारा दिने भन्छ, इजारेदार म तपाईँलाई 5 लाख दिन्छु भन्यो भने प्राइम मिनिस्टरले तपाईँलाई दियो, सो 5 लाख तपाईँले बुझाउनु भयो। अर्कोले 6 लाख दिन्छु भने उसलाई दियो होइन। तपाईँको त्यो
सो त्यो कन्टिन्युएसन हुँदैन, जसले बेसी दियो त्यो चेन्ज भइहाल्छ पर्मिसन।
एक्ज्याक्टली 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 होइन,
सो यो अल्सो the time जुन बेला चाहिँ हामी वार इन्डस्ट्री र एग्रिकल्चर बाहेक अरू काइन्ड अफ ट्रेड देखिरहेको छौँ नेपालमा first time.
सुरु भएको छ। Exactly exactly.
Okay,
so एउटा कुरो के छ भने सुगौली सन्धिपछि के भयो भन्ने कुरो क्वेसन भएन। सुगौली सन्धिपछि तपाईँ ब्रिटिसहरूले चाहिँ नौसिली र सिरमोर बटालियन त ठ्याक्कै उहीँ देहरादुनमै गठन गर्यो। सन्धि सकेको थियो अप्रिलमै गठन गरेको छ 1816मा। हेऱ्यो भने ब्रिटिसहरूले they like our warriors होइन। एउटा मेजर रिजन चाहिँ के थियो भने लड्न भनेर गयो भने नेपालीहरू चाहिँ जसको अलिक फास्ट छ भने ब्रिटिस लाइक फास्ट होइन, मैले अघि तोपको कुरा नि गरेँ। लड्न भनेर जाँदाखेरि चाहिँ इन्डियनहरूको चाहिँ 3-4 घन्टासम्म ब्रेक लिनुपर्ने, नुहाउनु पर्ने, पूजा गर्नुपर्ने के के रहेछ इन्डियन आर्मीको मान्छेहरूको। नेपालीहरूको चाहिँ रियली फास्ट, दिनमा ट्राभल गर्नु सक्ने चाहिँ। अनि उनीहरू धेरै फस्सी पनि थिएन रिलिजनमा उनीहरू बनाएको छ कि उनीहरूले। So in that sense they like Nepalese warriors. अनि they started hiring नेपालीहरू, धेरै नेपालीहरूलाई हायर गर्न सुरु गर्यो ब्रिटिसहरूले होइन। त्यो बेला इस्ट इन्डिया कम्पनीहरूले सुरु गर्यो र उनीहरूले नेपालीहरूलाई युज गर्यो अरू लडाइँहरूमा होइन। तर नेपालमा पनि सुगौली सन्धि सकिएपछि नि त्यो वार इन्डस्ट्री एन्ड चाहिँ भएको थिएन। फेरि भीमसेन थापाको सर्भाइभलको मेजर रिजनमध्ये एउटा के भने hell you know we may have lost it right now but guess what, we are going to fight again. त्यो चाहिँ फेरि उनीहरूले कन्टिन्यू गरेको थियो एउटा स्पिरिट होइन, फाइट फाइट लड्ने भने आज पनि देखिन्छ नि, हामी पऱ्यो भने लड्छौँ इन्डियासँग भन्छौँ नि। He had that at the time है। अब सक्यो हामीले गिभअप गऱ्यौँ भनेको थियो नि, the probably knew कि everything was finished by then. ब्रिटिससँग लड्नु सक्दैन, चाइनासँग लड्नु सक्दैन, हामी यहीँ बिचमा चेपियौँ भने चाहिँ he probably knew it. तर अर्को चाहिँ के भने इकोनोमी ट्रेड चाहिँ भत्तै बढ्यो। तपाईँले हेर्नुहुन्छ नि त्यो 10 वर्षमा 3 गुणा बढ्यो उनीहरू चाहिँ ट्रेडको डेटा त्यो बेलाको ब्रिटिस राजदूत भनौँ, राजदूत त के भन्छ रेजिडेन्ट भन्थ्यो त्यो बेलामा, ब्रायन हडसनको चाहिँ नेरेटिभहरूमा आउँछ त्यो कुराहरू। तर सबभन्दा महत्त्वपूर्ण कुरा जस्तो इन्डियामा नवाबहरूले जसरी चाहिँ ट्रेडहरू मोनोपोली गरेको थियो नि, अनि कहीँ बजार खोल्यो भने जस्तो त्यो बेलामा सप्तरीमा चाहिँ हामीले बङ्गरुवा बजार खोल्ने भने होइन, गोलाहरू हाटहरू खोल्ने भन्ने भने त्यो होल त्यहाँको चाहिँ जस्तो तपाईँ इन्डियाबाट नेपालमा सामान बेच्न आउनुहुन्छ भने you cannot just go to होइन भिलेज एन्ड सेल। तपाईँ त्यहाँ लिएर आउनुहुन्छ, त्यो बजारमा सरेन्डर गर्नुहुन्छ आफ्नो सामान, तिब्बतको सामानहरू त्यहाँ ल्याएर सरेन्डर गर्नुहुन्छ, एन्ड then जसले इजारा पाएको छ उसले सेल गर्छ। अनि त्यो सेन्समा चाहिँ टोटल कम्प्लिट ट्रेड सरप्लस चाहिँ प्रधानमन्त्रीको हातमा आइपुग्थ्यो।
now यो ट्रेड स्टार्ट हुनलाई के के इभेन्ट या के कारणले चाहिँ इन्ड्युस भयो? किनभने यो अगाडि यो वारबाट अलिकता स्टेबल भएको कारणले हो कि अरू फ्याक्टर्सहरू पनि छ?
ट्रेडहरू त यस्तो हो, सबै लडाइँ गरिसकेपछि भीमसेन थापाहरू सबैलाई अथवा गोर्खालीहरूलाई के चाहियो त, वारियरहरूलाई त पैसा चाहियो at the end of the day. यो सबै गरेर त पैसाको लागि हो, सम्पत्तिको लागि हो होइन। सो उनीहरूलाई के थियो भने दुई तिनवटा च्यालेन्जहरू आयो। एउटा चाहिँ तराईको यत्रो व्यापक जङ्गलबाट सम्पत्ति कसरी कमाउने होइन। तपाईँ सम्पत्ति कमाउनलाई के भन्नु, कसरी खेती गरिदिनु पऱ्यो, त्यहाँनिर मालपोत आउँछ। तपाईँले बिर्तै पाए पनि त्यो बिर्ता 200 बिघा त तपाईँले आफूले त जोत्न सक्नुहुन्न। सो राज्यको आडमा तपाईँले मान्छे ल्याएर त्यहाँनिर काम गर्न लगाएर उनीहरूसँग ट्याक्स उठाउने हो होइन। त्यसको लागि मान्छे कहाँबाट लिएर आउने? पहाडको मान्छे त्यहाँ जान रेडी हुन्छन् कि हुँदैनन्, भएन भने मधेसबाट ल्याउनु पऱ्यो, इन्डियाबाट ल्याउनु पऱ्यो त्यो च्यालेन्ज थियो। त्यहाँनिर तपाईँको व्यापक ठुलो जङ्गल छ, अब के गर्ने, जङ्गल धेरै फणानी गऱ्यो भने फेरि ब्रिटिसहरू आएर हामीलाई खाइदेला भन्ने डर पनि भयो, त्यो सेफ्टी पनि हो नि त जङ्गल त हाम्रो होइन। त्यो बेलामा त्यो इस्टर्न तराईमा चाहिँ हाम्रो धेरै भारदारहरूको जग्गा थियो, रसिलो जग्गाहरू भन्छ होइन। अनि त्यही यो भनौँ तराईको जग्गामा पहिला ब्रिटिसहरूले हामीलाई के प्रपोज गरेको थियो भने तिमीहरूलाई 2 लाख रुपियाँ वर्षको दिन्छौँ भनेर प्रपोज गरेको थिए। तर हाम्रो भारदारहरूले चाहिँ they didn't want होइन, उनीहरूले जग्गै लियो भने ब्रिटिस पनि इस्ट इन्डिया कम्पनीले चाहिँ हामीले उनीहरूको पैसा उठाएर किनिदिने बरु जग्गा छोडिदिउँ भन्नेमा उनीहरू गयो। सो त्यो सेन्समा चाहिँ हामीले पछि फर्काएर लिएर आउँ, 2 वर्ष जतिमा चाहिँ हामीले यो जग्गाहरू फर्काएर लिएर आउँ, सुरुको सन्धिमा गुमाएको जग्गाहरू पनि फेरि फर्काएर लिएर आउँ होइन। सो त्यो म्यानेजमेन्ट, ल्यान्ड म्यानेजमेन्टहरू यो इस्युहरू चाहिँ त्यो बेलामा मेजर रूपमा चाहिँ थियो होइन। त्यसपछि ट्रेडहरूबाट गर्ने मोनोपोलीहरू, ट्रेडमा चाहिँ हामीले मजाले जुन मोनोपोलीहरूबाट कसले कमाउँछ भन्ने कुरा थियो। र भीमसेन थापाको कस्तो देखिन्छ नेचर भने मोनोपोली गर्यो, पैसा व्यापक कमायो। उसको भतिजो माथवर सिंह थापा कलकत्तामा 1992 सालतिर 1892 सालतिर जाँदाखेरि चाहिँ व्यापक पैसा उडायो भन्ने छ। बेटे नै जान्छ उनीहरू निस्केको थियो। अनि उनीहरूको आफ्नो बसाइ पनि लग्जरी, व्यापक लग्जरी थियो होइन। त्यो मैले बागदरबार इमेजिन गर्नुहोस् भने नि बसन्तपुरभन्दा पनि लग्जरियस देखिन्छ कि सोच्ने भने बसन्तपुर दरबार त्यो एरिया भयो त बागदरबार पनि नन ट्रिभियल देखिन्छ। तपाईँले यसो सोच्नुहोस् न त्यो बेलाको होइन, होल एरिया दरबारभित्र बाघहरू थियो भन्छ। अनि होल फ्यामिली तपाईँ त्यो बेला भएको सबै रेजिमेन्टहरू सबै उसैको छ होइन, भीमसेन थापाको अन्डरमा छ। It looked everything was very nicely going for him. 30 वर्षदेखि भीमसेन थापाले राज्य गरिरहेको छ। राजाहरू छोटा छोटा सानो सानो थिए। सडनली राजा हुर्किएपछि, हुर्किँदाखेरि पहिलो काम के हो भने ललित त्रिपुरा सुन्दरी मरिन्। राजा हुर्किए, 18 वर्ष कट्यो। राजाले दुईवटा वाइफहरू थियो, साम्राज्य लक्ष्मी र लक्ष्मी देवी भनेर दुईवटा गोरखपुरको जमिनदारको उसैले बिहा गराइदियो। फेरि ल्याएर डोला राखेर यहीँ भीमसेन थापाले बिहा गराइदिएको होइन। राजा हुर्किँदै गयो र के भयो भन्नुलाई सरप्राइजिङली त्यो जेठो वाइफ चाहिँ ट्रुली रिमार्केबल, साम्राज्य लक्ष्मी भेरी स्ट्रङ। फेरि क्राउन प्रिन्सको आमाहरू चाहिँ एकदम स्ट्रङ हुन्छ कि तपाईँले हेऱ्यो भने होइन, युवराजको सुरेन्द्रको आमा एकदमै स्ट्रङ भयो। अनि कान्छी श्रीमती लक्ष्मी देवी चाहिँ she was very beautiful, very beautiful, very attractive. तर के थियो भने पहिला तपाईँले हेऱ्यो भने यो राजाहरूले के गरेको थियो भने जस्तो इन्द्रचोकमा अघि मैले 1860-63को घटनाहरू भने नि, रणबहादुर शाह आउँदाखेरि चाहिँ यो पृथ्वीनारायण शाहको भाइ दलमर्दन शाह एकजनाको चाहिँ इन्द्रचोकमा बस्थे। अनि उनको घर राम्रो थियो, बहादुर शाहसँग राम्रो रिलेसन पनि थियो। अब रिमेम्बर कि रणबहादुर र बहादुरको बिचमा रिलेसन राम्रो नभएर बहादुर वाज अलमोस्ट मर्डर होइन। त्यो दलमर्दन शाहको छोरा 10-12 वर्षको प्रिन्स होला होइन, कुलचन्द्र शाह के छ, उनीहरूले त्यो घर क्याप्चर गर्नलाई चाहिँ त्यो दलमर्दन शाहको छोराको आँखामा यो सिउँडीको फुल के अरे दुध हालिदिएको थियो कि र अन्धो गराइदिएको थियो। सो त्यो बेलामा काठमाडौँमा के छ भने तपाईँको राजाको राजपरिवारको मान्छेहरू होइन बिचरा अन्धा प्रिन्सहरू घुमिरहेको देखिन्थ्यो। अनि लक्ष्मीवतीलाई चाहिँ मान्छेहरूले के भन्थ्यो भने यो रानीले चाहिँ तेरो छोराहरूको चाहिँ आँखा फुटाइदिन्छ, तँलाई भोटतिर लहर दिन्छ, and this is the situation है उनीहरू बनाइहाल्छ। So she was very afraid of situation. The only thing that was saving her was she was very beautiful होइन। अनि हुर्किएपछि के भने रणजङ्ग पाण्डेहरू एउटा सरप्राइजिङ घटना के भने जसलाई दामोदर पाण्डेहरूलाई मारे हुन्छ उसले भीमसेन थापाले, तर लडाइँको अगाडि चाहिँ दामोदर पाण्डेको केही जुन रणजङ्ग पाण्डे छोराहरू चाहिँ जो सर्भाइभ गरे हुन्छ उनीहरू भीमसेन थापाको भाइ बख्तावर सिंहसँग चाहिँ हेटौँडामा नजिक हुन्छ। त्यसपछि उनीहरूले के भन्छ देशको सेवा गर्न पाऊँ भनेर एप्लिकेसन हालिदिन्छ। यो चाहिँ आफ्नो मर्डरको 10-12 वर्षपछि भयो होइन दामोदर पाण्डेको, कालु पाण्डेको फ्यामिली भयो यिनीहरू। त्यही भएर चाहिँ काठमाडौँमा दरबारमा पनि अब there was some sympathy for them होइन, 10 वर्ष भइसक्यो मारेको, यताउता भयो, कालु पाण्डेको फ्यामिली भयो, दामोदर पाण्डेको छोराहरू उनीहरू लिएर आइदिया हुन्छ कि। हुर्किसकेपछि they became close to Samrajya Lakshmi होइन। अनि यिनीहरूले के भन्छ भने राजालाई दुई तिनवटा कुराहरू त्यो बेलाको न्यारेटिभ छ होइन। अब एउटा चाहिँ यिनीहरूले भीमसेन थापाले अब 18 वर्षको 18-20 वर्षको राजाहरू भयो यिनीहरू होइन, यङ केटाहरू, यसले 30 वर्षदेखि शासन गरेर यो त हजुरको बाको हजुरबाको कमाएको सम्पत्ति हो, you should be the real leader, I'm sure they said that narrative त्यो भयो।
अनि यसले यति पैसा उडाएको छ ह्यान त्यान भन्ने भयो होइन। भइसकेपछि रङ्गनाथ पौडेलको हेल्पमा चाहिँ 1835तिर, सन् 1835तिर चाहिँ राजाले एउटा आयोग गठन गर्छ। त्यो आयोगमा चाहिँ आर्मीको स्यालेरी कट गरेर उसले आफ्नो लागि रेजिमेन्टहरू गठन गर्छ। जुन चाहिँ भाइलाई उसले दरबार हेर्न भनेर लगाएको हुन्छ, त्यो भाइले चाहिँ भीमसेन थापाको अगेन्स्टमा षड्यन्त्र गर्यो भन्ने भीमसेन थापाले थाहा पाएपछि रणवीर थापा त्यो मान्छेलाई निकालिदिन्छ भीमसेन थापाले, र ऊ पनि आउट अफ भ्याल्यु हुन्छ है। यस्तो खालको थापाहरूको बिचमा होइन बिस्तारै आफ्नै ऊ भयो, के भन्छ मतभेद भयो। अर्कोतिर चाहिँ राजाले थापाहरूको इन्डिपेन्डेन्टली चाहिँ रेजिमेन्टहरू गठन गर्यो त्यो बेलामा, जुन अघि मैले भने नि पैसा अलिकति बचाएर होइन रेजिमेन्टहरू गठन गर्यो। गरिसकेपछि राजाहरूको इन्डिपेन्डेन्टली वेपन मतलब रेजिमेन्टहरू आफ्नो हातमा आयो, केही रेजिमेन्टहरू। र त्यही बेलामा सडनली राजाको कान्छो छोरो, फेरि राजाको समस्या त्यो बेला के भइदिन्छ भने दुईवटा श्रीमती छवटा छोराछोरी हुन्छ, ठुलो फ्यामिली हुन्छ कि। अब भीमसेन थापा त्यसरी ल्याभिसली बसेर देखिरहेको हुन्छ, अब उसलाई नै अलिकति पैसा टेन्सन भइरहेको हुन्छ राजालाई पनि। अनि he wanted more money होइन। भीमसेन थापालाई समस्या चाहिँ त्यो सेन्सबाट आयो, आर्थिक रूपबाट आयो। अनि त्यसपछि त्यो छोरो मर्दाखेरि चाहिँ उनीहरूले भीमसेन थापाले बिख खुवाएर मार्यो भनेर आरोप लगायो। त्यो आरोप पहिलोपटकमा चाहिँ उनीहरूले भीमसेन थापालाई छोडिदिए आरोप लगाएपछि। तर it was very brutal the way they handle it होइन। तपाईँको राजवैद्यलाई मुड्ने होइन, एउटा त यसरी त्यो गाला मोड्दाखेरि चाहिँ दाँतै देखियो भन्छ कि। अनि अर्को त्यो बाजुमान वैद्य भन्ने जुन बाहुन थिएन, त्यो राजवैद्य भन्ने पनि एक्चुली राजाको बिहामा डोला के अरे मेन जन्ती जाने मान्छेमध्ये एउटा थियो कि, त्यो जसलाई उनीहरूले गरे होइन। यो 20-22 वर्षको केटाहरू त होइन, तपाईँको थिङ्क अबाउट it होइन, राजा 20 वर्ष 22 वर्षको छ, दुईवटा रानीहरू 20-22 वर्षको छ, छवटा सानो सानो बच्चाहरू छ होइन। अनि मतलब त्यो सिचुएसन भेरी अनम्यानेजेबल भइरहेको थियो। अनि सबै एम्बिसियस भारदारहरूले चाहिँ भीमसेन थापाको अगेन्स्टमा कुराहरू गरिरहेको छ। भीमसेन थापा 60-65 वर्ष पुगेको छ, उसको आफ्नो छोराहरू छैन होइन, एउटा धर्मपुत्र बसेको छ, भाइसँग कुरो मिलिरहेको छैन होइन। When you become old all of things come all of a sudden के। भीमसेन थापालाई के भने त्यो होल 30 वर्ष आनन्दले शासन चलाइरहेको थियो, suddenly things didn't to go his way होइन। अनि त्यसपछि अनि ब्रिटिसहरूको त्यो बेलाको न्यारेटिभ्सहरू तपाईँले पढ्यो भने गजब लाग्छ कि के भन्छ, Bhimsen Thapa he may be very powerful, तर राजाले चाह्यो भने चाहिँ सिद्ध्याउन सक्छ भन्ने हुन्छ। एन्ड that happened होइन। तपाईँहरूलाई थाहा नै छ, पहिलोपटक चाहिँ राजाले उसलाई माफ गरेर छोडिदिया हुन्छ, तर उसलाई छोड्ने बित्तिकै भने काठमाडौँभरि त उसैले हायर गरेर मान्छे मात्रै छ, सबैले बाहिर पावर नभए पनि पावर जस्तो भयो। अनि दोहोऱ्याएर फेरि त्यो केस रिटर्न ऊ गरेर अनि he commit suicide, Bhimsen Thapa commit suicide. अब सबै के हो भने काठमाडौँ दरबारमा 30 वर्षको स्टेबिलिटी पछि 10 वर्ष त्यसपछि एकदमै अनस्टेबल भयो। रणजङ्ग पाण्डेले के भने हुन्छ मोस्ट लाइकली कि भीमसेन थापाले आफू मर्दाखेरि ट्रेजरीमा 1 करोड रुपियाँ छोडाएको छ भन्ने छ होइन। रणजङ्ग पाण्डेले चाहिँ हाम्रो यो रियल इन्कम होइन, यो भीमसेन थापाले उडा हुन्छ, म 17 करोडको राज्य बनाउँछु भन्छ। 17 करोडको राज्य नेपाल त्यसको 100 वर्षसम्म पनि भएको हुँदैन, हाम्रो 8 सालको पनि ट्रेजरी जम्मा 3 करोड जतिको छ इन्कम होइन। भनेपछि at that time he claim that.